नमस्ते नमस्ते नमस्ते।
ग्वालिया शिवलक्ष्मी
ज्वजलपा। ख्यापुखु जुन ब्यासी भक्तपुर नगरपालिका वडा नम्बर 6 अवस्थितको हामी पुनः हजुर समक्ष दर्शन गर्नुहुन्छ। आज कामिनी एकादशी, आज 11।
हाम्रो 1 बजेदेखि लागिरहेको मत्स्यनारायण मेलाको प्रत्यक्ष प्रसारण हाम्रो कला र संस्कृतिबाट चाहिँ प्रत्यक्ष प्रसारण भइरहेको छ, जसमा तपाईँ प्रत्यक्ष प्रसारण फेसबुकबाट हेर्न सक्नुहुनेछ भनेदेखि त्यसलाई डाउनलोड गरेर युट्युब तथा इन्स्टाग्रामबाट पनि तपाईँले चाहिँ प्रत्यक्ष त्यसको प्रसारण हेर्न सक्नुहुनेछ। त्यसमा चाहिँ तपाईँले लाइक सेयर पनि गरिदिनु हुन अनुरोध गर्दछु। साथै त्यसको सञ्चालक सत्य शर्माज्यूलाई पनि हामी धेरै धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
उहाँले पनि हामीलाई माइक मात्रै भन्नु हाम्रो पनि सौभाग्य। हाम्रो यो महाकाली व्यवस्था समितिका सम्पूर्ण साथीहरूलाई पनि विशेष धन्यवाद। अनि हामीलाई सहयोग गर्दै दिनुहुनेको हाम्रो नेपाल स्काउटका स्वयंसेवक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अहिले हामी यहाँ मत्स्य नारायण भगवानको प्राङ्गणमा छौँ, जुन अहिले हामी हिजसी नारायणले पनि देख्न सक्नुहुन्छ यहाँ।
सारिका शिल्पकार झिटा सचिव गार्का ग्वालियो दिउँद ग्वालिया दिउ लागि सिरिका शिल्पकार याता यको यको सुभे झिटा सहयोगी दिवा सिरिका शिल्पकार पाखा सचिव गार्का ग्वालियो दिउँद वेकदा यको यको सुभे।
अनि यो हजुरहरूले देख्न सक्नुहुन्छ मत्स्य नारायण। यहाँ हाम्रो जय शम्भो।
सिरिका शिल्पकारबाट हामीलाई सहयोग स्वरूप 105 रुपियाँ सहयोग प्राप्त भएको छ।
हामी अगाडिको भिडियो पनि हेरिदिनु होला, यो अलि लामोले दिएको भए।
सहयोगको लागि उहाँ तथा उहाँको परिवारप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
यहाँ भाग्यमानी यहाँ हाम्रो किंवदन्ती पेजका साथी गणेश सर पनि आज आउनुभयो। हामीलाई सौभाग्य आज कामिनी परमाइनी एकादशीको अवसरमा आउनुभयो।
अथेको ग्वालियमा
हजुर,
अहिले आज विशेष कति दिन भयो? आज 12औं दिन भयो क्या अरे, 11 दिन क्या अरे,
आज 12 दिन के अरे।
अरिराम पञ्चपाखा वेकन सत्य रिबा ग्वालियो दिउँद ग्वालिया लागि वेकदा यको यको
11 दिन हो सर। हिजो 10औं दिन भयो, आज 11 दिन, एकादशी भयो नि त
हजुर
सुभे।
होइन? एकादशी भन्दाखेरि 11औं दिन भयो।
हामीलाई तरिराम पञ्चबाट हामीलाई 150 रुपियाँ सहयोग प्राप्त भएको छ।
हामी प्रत्यक्षमै छौँ। यो हजुरको किंवदन्ती पेजमा पनि हामीले विशेष तपाईँलाई आभारी छौँ।
सहयोगको लागि उहाँलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हामीले विशेष सबै कुरा बुझ्दै गरी तपाईँले लेख लेख्नुहुन्छ, त्यो नियमित गरिदिनु होला हजुरले।
त्यस्तै गरी
हजुर, धन्यवाद धन्यवाद है।
हरिलक्ष्मी भैदेवबाट 120 रुपियाँ सहयोग प्राप्त भएको छ।
हामी अहिले प्रत्यक्षमै छौँ। यसबारे यो पुरुषोत्तम महिनाको बारे केही भन्नुहुन्छ कि?
सहयोगको लागि उहाँ तथा उहाँको परिवारप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त
हजुर यता पाल्नुहोस् न,
हजुर,
गर्न चाहन्छौँ।
मन्दिर आउँछ।
ग्वालियर झोले हरिलक्ष्मी भैदेव झिता सचिव
आज हामीलाई सौभाग्य भयो हजुरसँग कुराकानी गर्नु पाएँ।
यो खासै यो हामी लिप इयर भन्छौँ अङ्ग्रेजीमा।
निका ग्वालियो दिउँद ग्वालियर लागि वएको परिवारयात महाकाली क्षेत्र संरक्षण समिति पाखा यको यको सुभे।
हजुर हजुर भन्नुहोस् सर।
हाम्रो यो चन्द्रमाले पृथ्वीलाई घुम्ने परिधिको लागि चाहिँ गणना गर्दाखेरि, त्यो क्यालेन्डरलाई गणना गर्दाखेरि जम्मा हाम्रो 354 दिनको एक वर्ष मानिने रहेछ।
अहिलेको ग्वालियर झोले शिवमाया शिल्पकार झिता सचिव हेर्दा ग्वालियो दिउँद ग्वालियो दिउ लागि वएकदा यको यको सुभे। शिवमाया शिल्पकार जुधास शिवमाया शिल्पकारबाट हामीलाई 110 रुपियाँ सहयोग प्राप्त भएको छ।
तर हामी अहिले 365 दिनको एक वर्ष मानिरहेछौँ।
सहयोगको लागि उहाँलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
र जुन यो ग्यापिङ जुन छ, त्यो ग्यापिङले गर्दाखेरि चाहिँ हामीले यो 3 वर्ष अथवा 3.5 वर्षको अन्तरालमा एक महिना थपिएको महिनालाई हामी अधिक महिना भन्छौँ।
त्यो क्रममा सुभद्रा राजभण्डारीबाट हामीलाई 120 रुपियाँ सहयोग प्राप्त भएको छ। सहयोगको लागि उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
र आज यो महिना हाम्रो अधिक महिना रहन गएको छ भने हरेक महिना हामी एउटा एउटा नारायणको पूजा गर्ने गर्छौँ।
ग्वालियर झोले सुभद्रा राजभण्डारी पाखा सचिव निका ग्वालियो दिउँद वेकदा सहयोगका लागि यको यको सुभे।
हामी जस्तै वैशाख महिनामा मधुसूदन भगवानको पूजा गर्छौँ, त्यसरी हामी माघ महिनामा माधव नारायणको पूजा गर्छौँ। यसरी जेठ असार साउन हरेक महिनामा चाहिँ हामी एउटा एउटा नारायणको हामी पूजा गर्छौँ।
सुभद्रा राजभण्डारी पाखा सचिव निका ग्वालियो दिउँद ग्वालियो लागि वेकदा यको यको सुभे।
तर यो अधिक मासमा कसको पूजा गर्ने त भन्ने सवालमा त्यो बेलामा चाहिँ नारायणले चाहिँ पुरुषोत्तम रूप धारण गर्नुभयो र पुरुषोत्तम रूप धारण गरेपछि उहाँको पूजा गर्ने चलनले गर्दाखेरि यो महिनालाई पुरुषोत्तम महिना पनि भनिएको हो।
हजुर, आज 11औं दिन रहेछ।
हजुर
आज 2083 साल जेठ महिनाको 13 गते बुधबार, पुरुषोत्तम महिनाको आज जेठ शुक्ल पद्मिनी एकादशी पनि।
हजुर हजुर,
सो अवसरमा हजुरहरूलाई धेरै धेरै मङ्गलमय शुभकामना। हामीलाई यति हजुरहरूले जानकारी दिनुभयो, श्रोता माफ भक्तजन माफले जानकारी पनि प्राप्त गरिसक्नुभयो होला।
शुभकामना सम्पूर्णलाई।
यो हेरिराख्नु भएको सबै महानुभाव भक्तजन महानुभावले हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर हस्। उहाँ हुनुहुन्छ हाम्रो जीआर रञ्जित सर, गणेश सरजी। उहाँले किंवदन्ती पेज पनि खोलिराख्नु भएको छ। उहाँको पेजलाई पनि प्लिज फलो गरिदिनु होला है, एकदम हामीलाई काम लाग्छ।
ग्वालियर झोले लक्ष्मी श्रेष्ठ झिता सत्य रिबा वेकदा यदि सत्य रिबा ग्वालियो दिउँद वेकदा यको यको सुभे।
हामीले जानकारी पाउँछ सबैको, सबै हाम्रो धार्मिक कार्यक्रम भयो, विभिन्न चाडपर्वको विषय भयो, जात्रा भयो, सबैको जानकारी प्राप्त हुन्छ।
हामीलाई सहयोग स्वरूप लक्ष्मी श्रेष्ठबाट 150 रुपियाँ सहयोग प्राप्त भएको छ। सहयोगको लागि उहाँलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
अहिले हजुरहरू समक्ष यहाँ यो दोस्रो भिडियो बनाइँदैछौँ है हामीले।
लक्ष्मी श्रेष्ठबाट हामीलाई 150 रुपियाँ सहयोग प्राप्त भएको छ।
सो हामीले विशेष
सहयोगको लागि उहाँलाई हामी महाकाली क्षेत्र संरक्षण समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हाम्रो यहाँ अहिले हामी यता देख्दैछौँ यो मत्स्य नारायण भगवानको यो ठ्याक्कै अँचा पुखु ख्यापुखुको बिचैमा छ यो मत्स्यनारायण भगवान, जो 3 वर्षको एकचोटि मात्र लाग्ने हो।
प्रत्येक 3 वर्षमा लाग्ने मत्स्यनारायण मेलामा पाल्नुभएका भक्तजन महानुभावहरू, यो
आज विशेष त पद्मिनी एकादशी हो। सो पद्मिनी एकादशीकोमा आज धेरै भक्तजनहरू यहाँ विशेष पूजाआजाका साथै आफ्नो मनोकामना पुरा गर्नेको लागि अथवा सुस्वास्थ्य दीर्घायु, परिवारको दीर्घायु, आफ्नो आस्था होइन, सबैभन्दा ठुलो आस्था हामी यहाँ देख्दैछौँ।
सहयोगकै क्रममा सम्झना जाकी बन्जारबाट 210 रुपियाँ सहयोग प्राप्त भएको छ। सहयोगको लागि उहाँ तथा उहाँको परिवारप्रति महाकाली क्षेत्र संरक्षण समिति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छ। ग्वालियाउ झोले सम्झना जाकी बन्जारबाट यसो हिटका वय्कः ग्वालिया दिउँद ग्वालियाउ लागि वय्कः यको यको सुभाय।
हाम्रो गङ्गाराम सर पनि हुनुहुन्छ। सो सरले पनि
थेन्थु ग्वालियाउ झोले हिराकाजी बनमालाबाट सचिव निरका ग्वालिया दिउँद ग्वालियाउ लागि वय्कः यको यको सुभाय।
उहाँको पनि पेज छ, उहाँको फेसबुक पनि पेज छ होइन, उहाँलाई पनि फलो गरिदिनु होला।
हिराकाजी बनमाला छेउ रसिद थासन, कृपया रसिद झासँ।
र पोजिटिभ गङ्गाराम रञ्जितको उहाँलाई पनि गरिदिनु होला।
हिराकाजी बनमालाबाट सचिव निरका वय्कः ग्वालिया दिउँद ग्वालियाउ लागि वय्कः यको यको सुभाय।
अहिले हामी सिधै एकचोटि दर्शन गरौँ भुजेश्री नारायण देव है। भुजेश्री नारायण देव पुनः एकचोटि हजुरलाई दर्शन गराउँदैछौँ।
सम्झना जाकी बन्जार सिउन रसिद थासन लाउँद रसिद कया झ्याउदिया लागि इनाप यामा।
सो दर्शन गर्ने साथ हजुरले दर्शन गर्न सक्नुहुनेछ।
सम्झना जाकी बन्जार पाखन यसो हिटका ग्वालिया दिउँद ग्वालियाउ लागि वय्कः यको यको सुभाय।
अनि हजुर यहाँ गुरु हुनुहुन्छ है, यहाँ गुरु हुनुहुन्छ, तपाईँहरूले पुनः एकचोटि दर्शन गर्नु। यहाँ धेरै भक्तजन हुनुहुन्छ।
अथेन्दु ग्वालियाउ झोले विष्णुमाया
हजुर पनि आज 11औं दिन भयो, एक महिनासम्म यो जुन 3 वर्षको एकचोटि लाउने
सुवाल पाखन एक सचिव घरका ग्वालिया दिउँद ग्वालियाउ लागि वय्कः यको यको सुभाय।
यो मेला पुरुषोत्तम महिना 3 वर्षको एकचोटि मात्र लाग्छ।
हामीलाई सहयोग गर्नुहुने विष्णुमाया सुवालबाट 105 रुपियाँ सहयोग प्राप्त भएको छ।
आज विशेष विशेष आज दिन हो पद्मिनी एकादशी।
सहयोगको लागि उहाँलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
सो हजुरसम्म के प्रत्यक्ष दर्शन गराउन पाएकोमा हामीलाई धेरै गर्व र खुसी लागेको छ।
साथै उहाँको रसिद लिएर जानको लागि पनि अनुरोध गर्दछौँ।
निरन्तर यस्तो सहयोग पनि गरिदिनु होला भन्ने विशेष आग्रहका साथै हाम्रो कला संस्था फलो पनि गरिदिनु होला। हस् त, तपाईँको दिन शुभ होस्, जे होस्, सबैको सुस्वास्थ्य दीर्घायु होस्, सबैको मनोकामना पुरा होस्। ल हस् त, अहिले हामी बिदा माग्छौँ।